सम्पूर्ण साथीहरूमा नमस्कार अनि स्वागत छ तपाईहरुको आफ्नो युट्युब च्यानल बिहार सर्भिङ युट्युबमा। आजको यस भिडियोमा मैले लोकसेवा आयोग नेपाल इन्जिनियरिङ सेवा सर्वे समूह राजपत्र अनङ्कित प्रथम श्रेणी प्राविधिक पद सर्वेक्षक पदको प्रतियोगितात्मक लिखित परीक्षा 2078 5/29 मा सञ्चालन भएको कि बीको उत्तर मैले यस भिडियोमा समावेश गर्ने प्रयत्न गरेको छु। कृपया के कस्तो लाग्छ कमेन्ट बक्समा राखिदिनु होला। प्रश्न नम्बर 1 मा रहेको छ, फाइल नक्सा कसले तयार गर्छ भनेको छ। अप्सन एमा नापी कार्यालय, अप्सन बीमा नापी गोसरा, अप्सन सीमा मालपोत कार्यालय, अप्सन डीमा किता नापी महाशाखा रहेको छ। यसको सही उत्तर अप्सन ए अर्थात् नापी कार्यालय हुन्छ। त्यसै गरी प्रश्न नम्बर 2 मा लाल पूर्जा भनेको के हो भनेको छ। अब अप्सन एमा फिल्ड बुक, अप्सन बीमा जग्गा दर्ता प्रमाण पूर्जा र अप्सन सीमा जग्गा दर्ता श्रेष्ठ रहेको छ र अप्सन डीमा नक्सा ट्रेस रहेको छ। यसको सही उत्तर अप्सन बी अर्थात् जग्गा दर्ता प्रमाण पूर्जा हुन्छ। त्यसै गरी प्रश्न नम्बर 3 मा जाउँ। As per the land measurement and record update directive, how many additional days are mention in the second notice for the land registration if owner did not appear within 3 month time of the first notice of 7 days भनेको छ। पहिलो पटक 7 दिने सूचनामा जग्गा दर्ता गर्न नआएमा दोस्रो पटकलाई कति दिने सूचना प्रकाशन गरिन्छ भन्ने खोजेको। यसको सही उत्तर अप्सन बी अर्थात् 15 दिन हुन्छ। त्यसै गरी प्रश्न नम्बर 4 मा जाउँ। How many cadastral map sheets at the scale of 1:2500, 1:2500, 2500 are there in grid भनेको छ। 1:2500मा 2500 ग्रिड सिटमा कतिवटा ग्रिड सिट हुन्छ भनेको छ। यसको सही उत्तर अप्सन डी अर्थात् 1600 हुन्छ। त्यसै गरी प्रश्न नम्बर 5 मा what is the time bound for decision temporary land registration by survey office भनेको छ। नापी कार्यालय अस्थायी दर्ताको लागि कति दिन सूचना प्रकाशन गरिन्छ भनेको छ। अप्सन एमा 30 दिने, 30 डेज, अप्सन बी 35 डेज, 35 दिन, अप्सन सीमा 45 दिन र अप्सन डीमा 60 दिन रहेको छ। यसको सही उत्तर अप्सन ए अर्थात् 30 दिन हुन्छ। त्यसै गरी प्रश्न नम्बर 6 मा जाउँ। When start systematic cadastral survey in Nepal भनेको छ। क्रमबद्ध किता नापी कहिलेबाट सुरुवात गरियो भनेको छ। अप्सन एमा 2021, अप्सन बी 2019, अप्सन सीमा 2030 र अप्सन डीमा 2000 दिएको छ। यसको सही उत्तर अप्सन ए अर्थात् 2021बाट हो। त्यसै गरी प्रश्न नम्बर 7 मा जाउँ। Which of the following is false in deed registration of land भनेको छ। अप्सन एमा there will be information about the owner, option B there will be provision for compensation for mistake, option C there will be legal guarantee र अप्सन डीमा government will play a role of witness भनेको छ। यसको सही उत्तर अप्सन बी हुन्छ। त्यसै गरी प्रश्न नम्बर 8 मा जाउँ है त। 8 मा रहेको छ, किता नापी कार्यको लागि प्रविधि छनौट गर्ने अधिकारी को हुन् भनेको छ। अप्सन एमा भूमि सुधार तथा व्यवस्था मन्त्री, अप्सन बी भूमि सुधार तथा व्यवस्था सचिव, अप्सन सी नापी विभाग महानिर्देशक र अप्सन डीमा किता नापी महाशाखा हेर्ने उपमहानिर्देशक भनेको छ। यसको सही उत्तर अप्सन सी अर्थात् नापी विभाग महानिर्देशक हुन्छ। त्यसै गरी प्रश्न नम्बर 9 मा जाउँ है त। इन्टेक एरिया भन्नाले के बुझिन्छ भनेको छ। अप्सन एमा कमान्ड एरिया, अप्सन बीमा canal of alignment area, option Seema inlet of canal र अप्सन डीमा क्यानलको पानीको मुहान क्षेत्र भनेको छ। यसको सही उत्तर अप्सन डी हुन्छ। त्यसै गरी प्रश्न नम्बर 10 मा जाउँ। आरसिसी ब्रिजको लागि अप स्ट्रिम र डाउन स्ट्रिम कति कति मिटरसम्म सर्वे गर्नुपर्छ भनेको छ। अप्सन एमा 500 300, अप्सन बीमा 300 200, अप्सन सीमा 200 200 र अप्सन डीमा 300 300 रहेको छ। यसको सही उत्तर अप्सन ए अर्थात् 500 मिटर र 300 मिटर हुन्छ भने सस्पेन्सन ब्रिजको लागि हामीले 300 र 200 मिटर गर्नुपर्ने हुन्छ। त्यसै गरी प्रश्न नम्बर 11 मा जाउँ। Which of the following is not common building of material भनेको छ। अप्सन एमा आउस्ट्रस, अप्सन बीमा ग्राभल, अप्सन सीमा फेल्ट र अप्सन डीमा आरएसजे भनेको छ। यसको सही उत्तर अप्सन सी हुन्छ। त्यसै गरी प्रश्न नम्बर 12 मा लागौँ है। An ideal vertical curve to join two gradient is भनेको छ। अप्सन एमा सर्कुलर, अप्सन बीमा प्याराबोलिक, अप्सन सीमा इलिप्टिकल र अप्सन डीमा हाइपरबोलिक रहेको छ। यसको सही उत्तर अप्सन बी अर्थात् प्याराबोलिक हुन्छ। त्यसै गरी प्रश्न नम्बर 13 मा जाउँ है त। The structure use to deliver water from forebay to turbine is termed as. Option एमा इन्टेक, अप्सन बीमा क्यानल, अप्सन सीमा टेल रेस, अप्सन डीमा पेन स्ट्रोक रहेको छ। यसको सही उत्तर अप्सन डी अर्थात् पेन स्ट्रोक हुन्छ। त्यसै गरी प्रश्न नम्बर 14 मा जाउँ। As per the provision specified in land use policy, How many types of land are mention भनेको छ। अप्सन एमा 10, अप्सन बीमा 11, अप्सन सीमा 12, अप्सन डीमा 13 रहेको छ। यसको सही उत्तर अप्सन ए अर्थात् 10 हुन्छ, जुन भूभौतिक ऐन 2076मा पनि हामीले अध्ययन गर्न सक्छौँ, हेर्न सक्छौँ। त्यसै गरी प्रश्न नम्बर 15मा, in route surveys the most suitable method of contouring is option A by squares, option B by radial lines, option C by cross section, option डीमा by tachometer रहेको छ। यसको उपयुक्त एन्सर भनेको अप्सन सी अर्थात् बाई क्रस सेक्सन हुन्छ, जुन रुट सर्वे लगायत रेलवे क्यानल लिनियर फिचरको लागि अप्सन सी उपयुक्त हुन्छ। त्यसै गरी प्रश्न नम्बर 16मा जाउँ है त। सर्वेक्षक पद निजामती सेवाको कुन सेवा अन्तर्गत पर्दछ भनेको छ। अप्सन एमा नेपाल इन्जिनियरिङ सेवा, अप्सन बीमा नेपाल सर्वे सेवा, अप्सन सीमा नेपाल जग्गा प्रशासन सेवा र अप्सन डीमा नेपाल कानुन सेवा रहेको छ। यसको सही उत्तर अप्सन ए अर्थात् नेपाल इन्जिनियरिङ सेवा सर्वे हुन्छ। त्यसै गरी प्रश्न नम्बर 17मा जाउँ। In which year activated present civil service act भनेको छ। हामीले निजामती सेवा ऐन कहिले प्रमाणीकरण वा राजपत्र प्रकाशित भयो भन्ने हो। अप्सन एमा 2048 बियास, अप्सन बीमा 2049 बियास र अप्सन सीमा 2050 बियास, अप्सन डीमा 2064 बियास रहेको छ। यसको सही उत्तर अप्सन सी अर्थात् 2050 बियास हुन्छ। र निजामती सेवा ऐन 2049 हो, तर यसको राजपत्र प्रकाशित र प्रमाणीकरण 2050 हो, त्यसैले अप्सन सी हुन्छ। प्रश्न नम्बर 18मा जाउँ। For women ladies how long the trial period in civil service act the time of new appointment भनिएको छ। नयाँ नियुक्त महिला निजामती कर्मचारीको परीक्षणकाल कति हुन्छ भनिएको। अप्सन एमा 1 इयर, अप्सन बीमा 6 मन्थ, अप्सन सीमा 4 मन्थ र अप्सन डीमा 3 मन्थ रहेको छ। यसको सही उत्तर अप्सन बी अर्थात् 6 मन्थ हुन्छ। महिला निजामतीको 6 मन्थ र पुरुष निजामतीको 1 वर्ष हुने गर्दछ। त्यसै गरी प्रश्न नम्बर 19मा जाउँ। As per the rules 57 sub rule 4 in civil service regulation 2050, how many days of home leave earned by a explorer is entitled to accumulate भनेको छ। भन्नाले निजामती कुनै पनि निजामती कर्मचारीले घर बिदा कति दिन सञ्चित गर्न सकिन्छ भनेको। अप्सन ए 120 डेज, 120 दिन, अप्सन बी 150 दिन, अप्सन सीमा 180 दिन, अप्सन डीमा 210 रहेको छ। यसको सही उत्तर अप्सन सी अर्थात् 180 दिन हुन्छ। त्यसै गरी प्रश्न नम्बर 20मा जाउँ है त। प्लान्टेबल हल्लिएर आउने त्रुटिको स्रोत कुन हो भनेको छ। अप्सन एमा पर्सनल, अप्सन बीमा इन्स्ट्रुमेन्टल, अप्सन सी इन्भाइरोमेन्टल र अप्सन डीमा ब्लन्ड रहेको छ। यसको सही उत्तर अप्सन ए अर्थात् पर्सनल हुन्छ, किनकि इन्स्ट्रुमेन्ट कुनै पनि बाहिरी टचर बिना आफै मुभमेन्ट हुँदैन। त्यसै गरी प्रश्न नम्बर 21मा कुनै पनि सर्वे रेखाको फोर बेरिङ 90 डिग्री छ भने त्यो रेखाको ब्याक बेरिङ कति हुन्छ भनेको छ। अप्सन एमा 90 डिग्री, अप्सन बीमा 180 डिग्री, अप्सन सीमा 270 डिग्री र अप्सन डीमा 0 डिग्री रहेको छ। यसको सही उत्तर अप्सन सी अर्थात् 270 डिग्री हुन्छ र यसलाई हामीले ठिक क्वाड्रेन्टको अपोजिट बुझिन्छ ब्याक बेरिङ भन्नाले। त्यसै गरी प्रश्न नम्बर 22मा जाउँ। Which map sheet lies in right side of G4526D भनेको छ। G4526D को दायाँपट्टि कुन सिट हुन्छ भनेको छ। अप्सन ए G4527 A, option B G4527 C, option C G4526 C र अप्सन डीमा G4525 A रहेको छ। यसको सही उत्तर अप्सन बी हुन्छ। त्यसै गरी प्रश्न नम्बर 23मा जाउँ। Which of the following cylinder is not use rotary offset press भनेको छ। अप्सन एमा प्लेट सिलिन्डर, अप्सन बीमा ब्ल्याङ्केट सिलिन्डर, अप्सन सीमा बेड सिलिन्डर, अप्सन डीमा इम्प्रेसन सिलिन्डर रहेको छ। यसको सही उत्तर अप्सन सी अर्थात् बेड सिलिन्डर हुन्छ। त्यसै गरी प्रश्न नम्बर 24मा जाउँ है त। In a vacuum contact printer which of the following light source is use to expose a film भनिएको छ। Option A normal light, option बीमा इन्फ्रारेड लाइट, अप्सन सीमा अल्ट्राभायोलेट लाइट, अप्सन डीमा नियोन लाइट रहेको छ। यसको सही उत्तर अप्सन सी अर्थात् अल्ट्राभायोलेट लाइट हुन्छ। त्यसै गरी प्रश्न नम्बर 25मा जाउँ। How the basic first order control points are establish in Nepal भनेको छ। जुन हाम्रो नेपालको basic first order control point कसरी स्थापना गरिएको छ भनेको छ। Option A by astronomical observation, by B by global positioning system survey, option C aerial triangulation method र अप्सन डीमा बाई ट्राइलेसन मेथड रहेको छ। यसको सही उत्तर अप्सन ए अर्थात् एस्ट्रोनोमिकल अब्जर्भेसनबाट गरिएको छ, जुन हाम्रो सातवटा बेसिक फर्स्ट अर्डरका कन्ट्रोल पोइन्ट रहेका छन्। त्यसै गरी प्रश्न नम्बर 26मा जाउँ। If angular measurement have negotiable error and There is error in linear measurement only, then which rule is best suitable adjust the closing error traverse भनेको छ। अप्सन एमा ट्रान्जिट रुल, अप्सन बीमा बोर्डिज रुल, अप्सन सीमा एक्सिस रुल र अप्सन डीमा आर्बिट्ररी रुल रहेको छ। यसको सही उत्तर अप्सन सी अर्थात् एक्सिस रुल हुन्छ। त्यसै गरी प्रश्न नम्बर 27मा जाउँ। Which of the following error is also termed as compensating error भनेको छ। अप्सन एमा सिस्टमेटिक इरर, अप्सन बीमा गोडस इरर, अप्सन सीमा ऱ्यान्डम इरर र अप्सन डीमा क्युमुलेटिभ इरर रहेको छ। यसको सही उत्तर अप्सन सी अर्थात् ऱ्यान्डम इरर हुन्छ, किनकि कम्पनसेटिङ इरर भनेको हाम्रो ऱ्यान्डम इरर हो। त्यसै गरी प्रश्न नम्बर 28मा जाउँ। Which of the following data was use to prepare recent topographical base map in Nepal भनेको छ। हाम्रो नेपालको टोपो नक्सा, स्थल नक्सा कसरी कुन विधिबाट तयार पारिएको छ भनेको छ। अप्सन एमा data measured in the field by total station, option बीमा युजिङ एरियल फोटो, अप्सन सीमा युजिङ सेटेलाइट डाटा र अप्सन डीमा युजिङ एक्जाइटिङ 1:50,000 topographical map भनेको छ। यसको सही उत्तर अप्सन बी अर्थात् युजिङ एरियल फोटो हुन्छ। त्यसै गरी प्रश्न नम्बर 29मा जाउँ है त। Which of the following combination of monument from top to bottom is use for basic first order control point in Nepal भनेको छ। अप्सन एमा concrete slab, concrete cube and concrete pillar, option बीमा concrete cube, concrete slab and concrete pillar, option Seema concrete pillar, concrete slab and concrete cube र अप्सन डीमा concrete pillar, concrete cube and concrete slab भनेको छ। यसको सही उत्तर अप्सन सी अर्थात् सी हुन्छ, किनकि हाम्रो प्रश्नमा भनेको छ कि टप टु बटम भनेको छ, किनकि सबैभन्दा टपमा कङ्क्रिट पिलर, सेकेन्डमा कङ्क्रिट स्ल्याब अनि कङ्क्रिट क्युब हुने गर्दछ। त्यसै गरी प्रश्न नम्बर 30मा जाउँ। Imaginary line passing through points having equal magnetic declination is termed as option A isogone, option B isonic line, option C isoclinic line, option D isobar रहेको छ। यसको सही उत्तर आइसोगोन हुन्छ। त्यसै गरी प्रश्न नम्बर 31मा if the angular measurement of traverse are more precise than its linear measurement, balancing of the traverse is done by option A Bodi's rule, option B transit rule, option C empirical rule, option डीमा Simpson rule रहेको छ। यसको सही उत्तर अप्सन बी अर्थात् ट्रान्जिट रुल हुन्छ। त्यसै गरी प्रश्न नम्बर 32मा जाउँ है त। The length of traverse leg may be obtained by multiplying the latitude and भनेको छ। अप्सन एमा secant of its reduced bearing, option बीमा sine of its reduced bearing, option Seema cosine of its reduced bearing र अप्सन डीमा tangent of it reduced bearing भनेको छ। यसको सही उत्तर अप्सन ए अर्थात् secant of its reduced bearing हुन्छ। त्यसै गरी प्रश्न नम्बर 33मा जाउँ है त। The horizontal angle between the true meridian at place is called option एमा एजिमुथ, अप्सन बीमा डेक्लिनेसन, अप्सन सीमा लोकल एट्र्याक्सन, अप्सन डीमा म्याग्नेटिक बेरिङ भनेको छ। यसको सही उत्तर अप्सन ए हुन्छ है त। त्यसै गरी प्रश्न नम्बर 34मा जाउँ है त। तलका मध्ये कुन नक्सामा कन्ट्रोल लाइन दिएको हुन्छ भनेको छ। अप्सन ए स्थल नक्सा, अप्सन बी कितानापी नक्सा, अप्सन सी जिल्ला नक्सा र अप्सन डी महादेशीय नक्सा भनेको छ। यसको सही उत्तर अप्सन ए अर्थात् स्थलरूप नक्सामा हुन्छ, कन्ट्रोल लाइन देखाएको हुन्छ। त्यसै गरी प्रश्न नम्बर 35मा जाउँ है त। एरियल फोटो कुन प्रोजेक्सनमा प्रोजेक्ट गरिएको हुन्छ भनेको छ। Option A orthogonal projection, option B central projection, option C parallel projection, option D normal projection रहेको छ। यसको सही उत्तर अप्सन बी अर्थात् सेन्ट्रल प्रोजेक्सन हुन्छ। त्यसै गरी प्रश्न नम्बर 36मा जाउँ। डेन्जर सर्कल कुन अवस्थामा ख्याल गर्नुपर्दछ भनेको छ। अप्सन एमा इनसाइड रिसेक्सन, अप्सन बीमा आउटसाइड रिसेक्सन, अप्सन सीमा टु पोइन्ट प्रब्लम र अप्सन डीमा माथिको सबै रहेको छ। यसको सही उत्तर अप्सन बी अर्थात् आउटसाइड रिसेक्सन हुन्छ। त्यसै गरी प्रश्न नम्बर 37मा जाउँ है त। रेन्जिङ रडको टुप्पोमा बाँधिने झन्डाको साइज कति हुन्छ भनेको छ। अप्सन एमा 0.25 metre into 0.25 metre, option बीमा 0.35 metre into 0.35 metre, option सीमा 0.45 इन्टु 0.45 मिटर, अप्सन डीमा 0.55 मिटर मल्टिप्लाई 0.55 मिटर रहेको छ। यसको सही उत्तर अप्सन सी अर्थात् 0.45 इन्टु 0.45 मिटर अर्थात् 45 सेन्टिमिटर इन्टु 45 सेन्टिमिटर रहेको हुन्छ। प्रश्न नम्बर 38मा जाउँ है त। अब सबैभन्दा बढी शुद्धता दिने मेजरिङ टेप कुन हो भनेको छ। अप्सन एमा इन्भार टेप, अप्सन बीमा स्टिल टेप, अप्सन सीमा मेटालिक टेप र अप्सन डीमा लिनेन टेप रहेको छ। यसको सही उत्तर अप्सन ए अर्थात् इन्भार टेप हुन्छ। प्रश्न नम्बर 39मा जाउँ है त। थेओडोलाइटमा लेफ्ट फेस र राइट फेस रिडिङ किन लिइन्छ भनेको छ। अप्सन एमा कोलिमेसन इरर हटाउन, अप्सन बीमा कोलिमेसन इरर घटाउन, अप्सन सीमा ग्रेजुएसन इरर घटाउन र अप्सन डीमा ग्रेजुएसन इरर घटाउन रहेको छ। यसको सही उत्तर अप्सन ए अर्थात् कोलिमेसन इरर हटाउन हो। त्यसै गरी प्रश्न नम्बर 40मा जाउँ है त। कोण एङ्गल नाप्न कुन स्केल प्रयोग गरिन्छ भनेको छ। अप्सन एमा स्केल अफ कर्ड, अप्सन बीमा भर्नियर स्केल, अप्सन सीमा डायजोनल स्केल र अप्सन डीमा प्लेन स्केल रहेको छ। यसको सही उत्तर अप्सन ए अर्थात् स्केल अफ कर्ड हो। त्यसै गरी प्रश्न नम्बर 41मा जाउँ है त। टेलुरोमिटर कस्तो इन्स्ट्रुमेन्ट हो भनेको छ। अप्सन एमा माइक्रोवेभ, अप्सन बीमा लाइट वेभ, अप्सन सीमा इन्फ्रारेड, अप्सन डीमा साउन्ड वेभ रहेको छ। यसको सही उत्तर अप्सन ए अर्थात् माइक्रोवेभ हुन्छ। त्यसै गरी प्रश्न नम्बर 42मा जाउँ। We use kilometer for which purpose? हामीले किलोमिटर कुन उद्देश्यको लागि प्रयोग गरिन्छ भनेको छ। अप्सन एमा डिस्टेन्स मेजरमेन्ट, अप्सन बीमा एङ्गल मेजरमेन्ट, अप्सन सीमा हाइट मेजरमेन्ट र अप्सन डीमा एङ्गल एन्ड डिस्टेन्स मेजरमेन्ट रहेको छ। यसको सही उत्तर अप्सन सी अर्थात् हाइट मेजरमेन्ट हो। त्यसै गरी प्रश्न नम्बर 43मा जाउँ। The magnetic bearing of a line 32 degree and the magnetic declination is 10 degree 15 minute west, the true bearing is, true bearing सोधिएको छ। अप्सन एमा 21 डिग्री 45 मिनट, अप्सन बीमा 42 डिग्री 15 मिनट, अप्सन सीमा 42 डिग्री 15 मिनट वेस्ट, अप्सन डीमा 21 डिग्री 45 मिनट वेस्ट रहेको छ। यसको सही उत्तर अप्सन ए अर्थात् 21 डिग्री 45 मिनट हुन्छ। हामीले यस्तो अवस्थामा ट्रु बेरिङ निकाल्ने फर्मुला युज गर्न सक्छौँ। True bearing equal to magnetic bearing plus minus magnetic declination रहेको छ र यसको म्याग्नेटिक डेक्लिनेसनको भ्यालु साइन वेस्ट भए नेगेटिभ अर्थात् घटाउने र इस्ट भए हामीले पोजिटिभ जोड्नुपर्ने हुन्छ। प्रश्न नम्बर 44मा जाउँ। अफसेट प्रेसबाट नक्सा प्रिन्ट गर्नको लागि प्रयोग गर्ने प्लेट कस्तो हुन्छ भनेको छ। Option A MR positive, option B MR negative, option C RR positive, option D RR negative रहेको छ। यसको सही उत्तर आरआर पोजिटिभ हुन्छ। त्यसै गरी प्रश्न नम्बर 45मा जाउँ। Which map is large scale map? Option A cadastral map, option B topographical base map, option C district map, option डीमा Atlas map रहेको छ। यसको सही उत्तर अप्सन ए अर्थात् क्याडास्ट्रल म्याप हुन्छ। त्यसै गरी प्रश्न नम्बर 46मा जाउँ। जिपिएसले कुन हाइट दिन्छ भनेको छ। अप्सन एमा अर्थोमेट्रिक, अप्सन बीमा dynamic, option C ellipsoidal, option डीमा differential रहेको छ। यसको सही उत्तर अप्सन सी अर्थात् इलिप्सोइडल हुन्छ। त्यसै गरी प्रश्न नम्बर 47मा जाउँ। थर्ड अर्डर ट्रायङ्गुलेसनमा कति सेट रिडिङ गरिन्छ भनेको छ। अप्सन एमा 3, अप्सन बीमा 6, अप्सन सीमा 9 र अप्सन डीमा 12 रहेको छ। यसको सही उत्तर अप्सन बी अर्थात् 6 सेट हो। यहाँ थोरै मार्किङ गर्दा अक्षर नचिनेको रहेछ। प्रश्न नम्बर 48मा जाउँ। Which of the following error is not eliminated in leveling when the instrument is the middle of forward and backward staff भनेको छ। फरवर्ड र ब्याकवर्ड स्टाफको बिचमा स्टाफ राखेर रिडिङ लिँदा कुन इरर हट्दैन भनेको छ। अप्सन एमा कोलिमेसन इरर, अप्सन बीमा graduation error of staff, option Seema curvature error, option डीमा refraction error. यसको सही उत्तर अप्सन बी अर्थात् ग्रेजुएसन इरर हो। त्यसै गरी प्रश्न नम्बर 49, सेकेन्ड लास्ट क्वेसन। जग्गा नामजाँच ऐन 2019 बमोजिम सोबासी बेनिसा जग्गा दर्ता गर्नु अघि कसैको दाबी विरोध भए निवेदन गर्न प्रकाशित गरिने सूचना हदम्याद कति हुन्छ भनेको छ। अप्सन एमा 21 दिन, अप्सन बीमा 35 दिन, अप्सन सीमा 15 दिन र अप्सन डीमा 7 दिन रहेको छ। यसको सही उत्तर अप्सन ए अर्थात् 21 दिन हुन्छ। त्यसै गरी प्रश्न नम्बर 50 तथा अन्तिम प्रश्न, गौचरण कस्तो प्रकृतिको जग्गा हो भनेको छ। अप्सन एमा सार्वजनिक, अप्सन बीमा सरकारी, अप्सन सीमा निजी र अप्सन डीमा गुठी रहेको छ। यसको सही उत्तर अप्सन ए अर्थात् सार्वजनिक हुन्छ। र यस एन्सर कीमा कुनै त्रुटि वा कमी कमजोरी फेला पार्नुभएमा कमेन्ट बक्समा राखिदिनु होला र धेरैजना अग्रज सरहरूको एन्सर कीलाई समेत रिफरेन्स मानेर यस एन्सर की अथवा प्रश्नमा टिक लगाएको छ। कृपया के कस्तो लाग्छ जस्ता तस्तै प्रतिक्रिया पनि दिन नभुल्नुहोला।